र अहिले फेरि गजडीहरू ठगहरूले चाहिँ अहिले देशमा उथलपुथल मचाएर विध्वंस गरेर होइन त्यत्रो त्यत्रो दुर्घटना बनाएर अहिले एक किसिमको हुई मान्छेले म्यानिपुलेट गरेको छ, इन्फ्लुएन्स गरेको छ होइन। अनि त्यतापट्टि भिड देख्दाखेरि त्यतै लागेको छन्, ती सबै चटकी हुन्।
ए यार, प्रधानमन्त्री कसलाई बनाउने हो, बनाइहाल्नु नि हौ। कत्रो टाइम लाग्यो क्या एउटा प्रधानमन्त्री बनाउन पनि। जितिसक्यो त, बहुमत, तिरै मत, चौधै मत, के के मत आइसकेको छ त। खतखुतै बनाइहाले हुँदैन? कत्रो टाइम लाग्यो एउटा प्रधानमन्त्री बनाउन।
केपी ओली जित्नुहुन्छ भन्नेमा ढुक्क हो। यदि केपी ओली हार्दाको दिन त नेपालीले हार्ने हो।
केपीले जित्यो कि हार्यो देखेन।
उहाँ हाम्रो बालेन दाइले आफ्नो फेसबुकमा balen_primeministerfornepal@gmail.com भनेर लेखिसकेका छन्। लेखिसकेपछि बनाइहाल्नु पर्दैन कि? पहिलेदेखिको बालेन शाह चाहिँ त्यही फेसबुकको प्रधानमन्त्री मात्रै हो, फेसबुकै प्रधानमन्त्री मात्रै हो भन्थे, त्यसैमा सीमित हो कि क्या?
तपाईँले चाहिँ अत्याधिक रुचाउनु भएको एकजना गायिका हुनुहुन्छ नि ज्योति मगर, उहाँ त पत्ता साफ हुनुभयो त जय सर, के हो? एमालेको खुब प्रशंसा गर्नुहुन्थ्यो, गुणगान गाउनुहुन्थ्यो होइन? केपी ओलीको खुइली, नुइनी खुइली होइन नि होइन?
अर्को पनि हुनुहुन्थ्यो नि त्यो हाम्रो खुइली के खै उहाँहरू किन त्यसरी लाग्नुभयो? उहाँहरू न नेता है
तर तपाईँले त खुब रुचाउनुहुन्थ्यो उहाँलाई, मन पराउनुहुन्थ्यो, ज्योति मगरले मन पर्थ्यो तपाईँ।
होइन, मलाई दुवैजना मनपर्छ क्या। ज्योति मगर मेरो एकदम मिल्ने साथी पनि हो होइन।
खोइ त अहिले त पत्ता साफ हुनुभयो त, कहीँ हाल छु कहीँ गएँ केही थाहा छैन।
होइन, त्यो कोही पनि पत्ता साफ हुँदैन, होइन, पत्ता साफ कोही पनि हुँदैन।
कि डरले लुकेर बस्या हो? ज्योति मगर लुकेर बस्नु भएको
नेपालीहरूले चाँडै बिर्सिन्छ, चाँडै बिर्सिन्छ क्या। प्रकाश सपुत, योभन्दा अगाडि हामीले प्रकाश सपुतको इन्टरभ्यू गऱ्यौँ। प्रकाश सपुत पनि त एमाले र केपी ओलीको भयङ्कर तारिफ गरेर एउटा बसन्त भन्ने फिल्म नै उडाइदियो नि त। त्यो मान्छे अहिले राजसभामा आयो, फेरि आए भइसक्यो त, झन्डैले समानुपातिक सांसद बनिसकेको थियो होइन।
हो।
बिर्सिन्छ क्या नेपालीहरूले, नेपालीहरूले चाँडै बिर्सिन्छ।
त्यसो ज्योति मगरलाई पनि बिर्सियो, खुइलीलाई पनि बिर्सियो,
त्यो उहाँले जे जे बोल्नुभयो, म एउटा त्यो बेला पनि भनेको थिएँ होइन, आफ्नो आफ्नो धारणा राख्न पाउँछ क्या, किनभने यो प्रजातन्त्र हो। कोही रासोपा होला, कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही कम्युनिस्ट पार्टी होला होइन, कोही राप्रपा होला, कोही मधेसवादी दल होला, कोही श्रम संस्कृति पार्टी होला होइन, आफ्नो आफ्नो नेताहरूको सपोर्ट लिन पाउँछ क्या। तर यहाँ चाहिँ के हो भने अब ज्योति मगर र खुइलीले पनि गरेको त मात्र सपोर्ट न हो, एमालेलाई सपोर्ट गरेको त हो होइन। अब एमालेलाई सपोर्ट गर्यो भन्दैमा यिनीहरू सिद्धो भन्न मिलेन नि त।
तर उहाँलाई किन सपोर्ट भएन? तर गालीको बर्सात आइरहेको छ उहाँहरूलाई होइन?
यो गलत संस्कार भयो नि त। त्यसभए हामी गणतन्त्र भन्ने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने होइन, अनि आफ्नो मनको धारणा कसैले व्यक्त गर्दाखेरि गाली गर्नु त यो तार्किक भएन नि त। म
ज्योति मगरको किन सपोर्ट गर्नुहुन्छ सर?
सपोर्ट गरे होइन, म जोसुकैको पनि जो आफ्नो आफ्नो धारणा राख्न पाइन्छ क्या। रासोपाले रासोपालाई राम्रो भन्न पायो, एमाले एमाले राम्रो भन्न पायो, काङ्ग्रेसले काङ्ग्रेस राम्रो भन्न पायो, तेरो भनाइ यो हो क्या।
तर यो पार्टी चाहिँ खत्तम पार्टी हो भनेर भन्नु भएन नि त सर।
अनि काङ्ग्रेसले काङ्ग्रेस
ज्योति मगरले खुइलीले के भन्नुभएको थियो?
के भने
राजसभा पार्टीलाई त राजसभा पार्टी मान्नु भएन उहाँले होइन?
त्यो उहाँहरूको व्यक्तिगत अधिकार भन्न खोजेको कि मैले, उहाँहरूको व्यक्तिगत अधिकार हो, उहाँ अरूको व्यक्तिगत अधिकारलाई हामीले हनन गर्नु हुँदैन।
उहाँले त
होइन भने त यो त निरङ्कुश तन्त्र भइहाल्यो नि त। यो बालेन शाह सरकार त निरङ्कुशतातिर जान्छ त त्यसो भए होइन। यहाँ नेपालमा त्यो भइरहेछ क्या, कसैको गल्ती औलाइदियो भने गाली खानुपर्छ
होइन, कतिपयले के भने यिनीहरूले त भाइरल हुनुको लागि चाहिँ त्यस्तो शब्द बोलेका हुन् भने कतिपयले
होइन। ऊ सबको भनी सबको आफ्नो आस्था हुन्छ पार्टीप्रति होइन।
गाली गऱ्यो भने भाइरल भइन्छ अरे।
तर एमाले त्यत्रो 23 गते त्यत्रो गर्दा पनि होइन सपोर्ट लिएको देख्दा चाहिँ मन छक्क चाहिँ परेको थियो कि फेरि।
हो त,
त्यत्रो बच्चाहरूलाई मारे होइन, त्योभन्दा अगाडि चैत 15मा नि त मारे हो नि त,
हो, दुईजना होइन?
सुरेश रजक मारे होइन।
हो,
त्यो पत्रकार सुरेश रजक भनेको होइन एकदम रिस्क लिने पत्रकार थियो। सुरेश रजक जतिको आँटिलो मान्छे घरमा आगो लागिरहेछ, ल आगो लाग्यो म अब यतिकै टुक्रुक्क बसेर मर्छु भनेर मऱ्यो होला। अनुसन्धान भयो। त्यो एउटा किर्तिपुरको नेवार भाइ हो कि दाइ हो होइन, बाटोमा हिँडिरहेको थियो, त्यहाँ डाङ्ग ढलेको छ त्यो बेला त्यो राजावादी आन्दोलनमा। सायद बालेन सरकारले त्यसको पनि छानबिन गर्छ होला क्या। मान्छेहरूले 23 र 24 गते मात्र भनिरहेछन्, चैत 15लाई बिर्सिने। सुरेश रजक चाहिँ नेपाली होइन, त्यो किर्तिपुरको मान्छे नेपाली होइन, उनीहरूको चाहिँ कारबाही हुनु पर्दैन। त्यो बेलामा पनि त्यही तत्कालीन सरकार त्यही थियो क्या होइन। चैत 15मा त दुईजना मरेपछि कसैले आवाज उठाएनन् नि, त्यसपछि हौसेर चैत के अरे यो भदौ 23 गते आयो क्या। यी नेताहरूलाई, यी थोत्रे नेताहरूलाई के भयो भने होइन, दुई चारजना ड्याङ ड्याङ गोली हानेर मारिदिने, सबै भाग हुन्छ भन्ने परेको थियो क्या। अहिले आएर
अनि त्यस्तो हत्याराको सपोर्ट चाहिँ किन गरे ज्योति मगर र खुइलीले?
त्यो चाहिँ मलाई नि गजब लागेको थियो होइन, त्यत्रो गाली खाँदा खाँदै पनि होइन। अब भोट हाल्ने आफ्नो भित्रभित्रै सूर्य छापमा भोट हाल्दा सिद्धिहाल्थ्यो, किनभने ज्योति मगर खुइली भनेको सबले चिनेको मान्छे हो नि त। अब आफ्नो आफ्नो इच्छा हो होइन, म त होइन अब किन बोलिस् भनेर भन्दिनँ, भेटियो भने पनि भन्दिनँ होइन, आफ्नो आफ्नो कुरो हो।
आँटीको मान्छे। अहिले त उहाँहरू सेलाउनु भयो,
जस्तै अब मैले बालेन शाहको भयङ्कर सपोर्ट लिइरहेको थिएँ होइन, तैँले किन बालेन शाहको सपोर्ट लिइस् भनेर मलाई भन्न पाउँदैन नि त, त्यो मेरो इच्छाको कुरो हो होइन।
पाउँदैन।
भने मलाई पनि झापा 5मा केपी ओलीले जित्छ त मा डट डटले खोक्ने मात्रै हो पनि भनेको थियो मलाई,
ए
कसले जित्यो होइन।
देखाइदियो बालेन पावर।
आफ्नो आफ्नो जस्तै मैले चितवनमा रेणु दाहालले जितोस् नै भनेको थिएँ मैले होइन, त्यहाँ पनि गाली आउँथ्यो फेरि। अनि म चाहिँ फेरि राम्रो राम्रो मान्छेहरूको मात्रै तारिफ गरिदिने, अनि कोही कुन पार्टीमा थिए, कोही कुन पार्टीमा थिए, कोही कुन पार्टीमा थिए, म चाहिँ सबैतिर गाली खानेमा परेको थिएँ क्या। त्यही भएर म चाहिँ के भन्छु भने होइन, सबको आफ्नो आफ्नो व्यक्तिगत धारणा हो, सबैजना यही पार्टीमा आउनुपर्छ भन्ने कसैले भन्न पाइँदैन, मिल्दा नि मिल्दैन।
तर तपाईँकी छोरी जानवी होइन, यति बेला त बालेन शाहको सपोर्ट गरिरहनु भएको छ अरे, उहाँले त बालेन शाहसँग पनि म्यासेज गर्नुहुन्छ अरे, कुराकानी पनि हुन्छ अरे होइन, के हो बालेन शाहसँग त्यस्तो?
मेरो घरको सबै मान्छेको कुरा हुन्छ। मेरो छोरो बिरामी हुँदाखेरि बालेन शाह आएको होइन त केएमसीमा, तिमीहरू थियो त होइन। बालेन शाह ल अहिले मैले भनेको कुरो यही हो क्या, छोरी मेरो जानेको कुरो होइन, भोट हालेर आएछ, भोट हालेर भोट हालेर केमा हालेन, घन्टीमा हालेर। हाम्रो यो क्षेत्रको सांसद को थाहा छ भने त्यो चाहिँ थाहा छैन, अनि किन हाल्यो भने बालेन शाह प्रधानमन्त्री हुन्छ त्यही भएर हाल्यो। त्यत्रो पढे लेखेको मान्छे ब्याचलर सिद्धाउँदैछ, अब मास्टर गर्दैछ भने मतलब सबले बालेन शाहलाई सपोर्ट गरेको हो क्या होइन।
भने तपाईँको छोरीको बालेन शाहसँग कुराकानी हुँदो रहेछ होइन?
हुन्छ, उनीहरू साथी नै हुन् होइन।
ए
अनि मेरो छोरी जस्तो होइन, नेपालमा धेरै छन् क्या बालेन शाहका फ्यानहरू।
यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते, एकदम ठिक छु।
जय सर आराम त हुनुहुन्छ होइन? यो राजसपा राजसपा भन्छन् सबैले जय सर होइन, राजसपा यति बेला दुई तिहाईको सरकार बन्दैछ लगभग होइन, अब चाहिँ घन्टी हल्लिसक्यो राजसपा।
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी बज्यो, मनको जस्तै भइरहेछ।
तर राजसपा कसरी बन्यो, राजसपालाई मेन सहयोग गर्ने मान्छे को हो, यसको योगदान चाहिँ कसको छ यसमा चाहिँ भनेर कतिपयले बुझ्न सक्छन्, खोज्ला।
मैले बुझेँ भने मतलब रासोपा अहिले 82 सालमा यो रासोपामय हुनुको कारण के हो भन्न खोजेको होइन।
हजुर, राजसभामा किन भइरहेछ, कारण के हो, योगदान कसको छ?
मान्छेहरूले धेरै यो राजनीतिक विश्लेषकहरूले नि के भन्थ्यो भने अहिलेको जुन हाम्रो संविधान छ त्यो संविधान यस्तो छ कि होइन, यसको कारणले गर्दाखेरि कसैको बहुमत नै आउँदैन, दुई तिहाई त झन् परको कुरा भनेर होइन विश्लेषण गरेको सुन्थेँ मैले होइन, धेरै टप टप विश्लेषकहरूबाट होइन।
हजुर हजुर,
तर यो 82 सालको चुनावमा रासोपाले दुई तिहाई, म त दुई तिहाई नै भन्छु, हुन त दुई सिट पुगेको छैन, तर एकजना हाम्रो रासोपाको एकजना सांसदलाई त्यो मुद्दा हालिदिएर, नक्कली मुद्दा हालिदिएर त्यो उहाँलाई हटाएर मातृका यादव सांसद बन्नुभयो नि त।
दुई सिट पुगेको छैन हो।
एक सिट त्यसले 83 भइहाल्यो, 183, एक सिट। अब म चाहिँ होइन यो दुई सिट नपुगे पनि रासोपाको दुई तिहाई नै मान्छु होइन। र अरू केही सांसदहरू अलिकति होइन सायद गलत उठायो कि अथवा होइन उनीहरूले मेहनत गरेन कि त्यहाँ पनि छ होइन। तर 182 सिट यहाँ होइन क्या नयाँ पार्टीले होइन। सबले भन्छन् होइन यो कसरी भयो, मान्छे बौलायो भन्छन्, कोहीले के भन्छन्। मैले धेरै
कसको योगदान रहेछ त्यो राजसभाको यत्रो सिट आउनुमा चाहिँ?
यो कुरो मलाई भन्न नि मन लागेको थियो, मैले धेरै मिडियामा यो कुरा इन्टरभ्यू गरौँ न भन्दाखेरि होइन ए दाइ छोडिदिउँ भनेर भन्थ्यो होइन, तर तिमीहरूले सोधिहाल्यो यत्रो मिडियाले 20-22 वटा छ होइन। रासोपाले पनि एकदम भुल्नै नहुने नाम यो अहिले रासोपा, जुन रासोपामय भयो देशभरि, घन्टीमय भयो नि, त्यो हुनुमा होइन केही व्यक्तिहरूको एकदमै ठुलो हात छ, केही व्यक्तिहरूको नामै भनिदिउँ, प्रचण्ड, प्रचण्ड होइन, प्रचण्ड त उहाँ त नेपाल कम्युनिस्ट पार्टी भइहाल्नु भयो नि, पहिला माओवादी अहिले नेपाल कम्युनिस्ट पार्टी।
कि प्रचण्डको त होइन नि? नाम भनिदिनु।
रासोपाको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ अथवा पार्टीका मान्छेहरू हुनुहुन्छ अथवा समर्थकहरू हुनुहुन्छ अथवा रासोपाका फ्यानहरू जति हुनुहुन्छ नि, उहाँहरूले बिर्सनै नहुने नामलाई बिर्सिरहनु भएको छ क्या।
को हो त भनिदिनु, खुल्दुली भइसक्यो।
अहिले यो तिमीहरूलाई थाहा रहन्छ, तिमीहरू यत्रो एक्टिभ मिडियालाई थाहा रहन्छ होइन, तर मलाई चाहिँ थाहा छ क्या, मैले धेरै इन्टरभ्यूमा यो नाम पनि लिइरहेको छु होइन। खै मान्छेले त्यो अलि राजनीतिक इन्टरभ्यू अलि लामो लामो हुन्छन्, मान्छेहरूले पुरा नहेर्ने हो कि होइन। मैले होइन कुनै पनि राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीको नेताहरूले यो बारेमा बोलेको पनि देखाएको छैन होइन। जति जित्नेहरूले पनि बोलाएको देखाएको छैन कि मैले, कस्ता कस्ता मान्छेहरूले पनि जितेर आएको छ नि अहिले।
हो।
योपालि त होइन, म कता कता मैले न्युज हेरेको थिएँ कि झापा 5मा जस्तै केपी ओली र बालेन उठाएको थियो नि, बालेनले जित्यो, केपी शर्मा ओलीले हार्यो नि त।
हजुर।
केपी शर्मा ओलीले जित्ने मनसाय राखेको भए होइन, ऊ के अरे रासोपामा जानु पर्थ्यो अरे क्या, घन्टी चिन्ह लिएर उठ्नु पर्थ्यो अरे क्या।
ए ओलीले चाहिँ
भने मतलब ओली पनि घन्टी चिन्ह लिएर उठाए भए जित्थ्यो अरे क्या, महेश बस्नेत पनि घन्टी चिन्ह लिएर उठाए भए जित्थ्यो अरे क्या। भने मतलब होइन, जो पनि अहिले गैरे नथु खैरे सबले जितेका छन् नि त, राम्रा मान्छेले पनि जितेका छन्। तर यो माहौल बनाउनमा होइन केही व्यक्तिहरूको एकदम ठुलो भूमिका छ होइन। कसैले उनीहरूको नाम ल्याएर देख्दिनँ होइन, आज म लिइदिन्छु है त।
भनिदिनुहोस् को हुनुहुन्छ त उहाँ चाहिँ खासमा?
एकजना असीम शाह, अर्को आसिफ शाह, अर्को निश्चल बस्नेत, यो तिनजना हो क्या।
ए ए मेन उहाँ नै हुनुहुन्छ होइन तिनजना?
किन भन न अब यो तिनजनाले रवि र बालेनलाई भेटायो नि त झुकाएर।
कसरी हुनुभयो तपाईँले के? ए
म 16 वर्षको हुँदाखेरि मेरो घरका मान्छेहरूले मेरो बुढीलाई एउटा कोठामा थुनिदिएको थियो कि, मिना र मलाई दिनभरि थुनिदिएको थियो कि एकचोटि, बिहा गरोस् यिनीहरू लभ गरोस् भनेर।
ए किन?
मलाई त्यही याद आउँछ क्या यो घटनामा। आसिफ शाह, आसिम शाह र निश्चल बस्नेतले एउटा मास्टर माइन्ड लगाए, रवि र बालेनलाई एकै ठाउँमा बोलाए, भिन्दा भिन्दै गरेर बोलाए र दुईजनालाई एउटा कोठामा बन्द गरिदिए। घन्टौँ उनीहरूको वान टु वान गफ भयो। त्यसपछि उनीहरूले लगभग 8-10 घन्टै एउटै ठाउँमा बिताए। त्यसपछि यिनीहरू एक भयो नि त। जब रवि र बालेन एक भयो तब यो माहौल बनायो क्या।
भनेपछि तिनजना असीम, असिफ र निश्चल बस्नेतको कारणले गर्दा चाहिँ
मान्छेले यो किन बिर्स्या क्या हो, यो अहिलेको माहौल बनायो,
यो बनेको राष्ट्रपाले जितेको कारण यही हो।
नत्र यो कहाँको दुई तिहाई कहाँको बहुमत होइन, यो सबै बाँडाबाँड हुन्थ्यो। यदि बालेन शाह राजनीतिमा नआएको भए योपालि एक नम्बरको पार्टी को बन्थ्यो थाहा छ? राष्ट्रिय प्रजातन्त्र पार्टी बन्थ्यो।
ए
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अस्तिको चुनावमा नि योपालि चुनावमा नि ब्याड लक लाग्यो क्या। यो कुरो पनि मैले धेरै इन्टरभ्यूमा भनिदिइसकेको छु। 79को चुनावमा के ब्याड लक लाग्यो, धेरैले राप्रपालाई भोट हाल्नेवाला थियो पुरानादेखि आजित भएर। त्यही बेला के आइदियो, रवि लामिछाने आइदियो रासोपा खोलेर। त्यो 21 सिट भनेको राप्रपालाई आउने सिट थियो क्या त्यो। अनि अब योपालि त्यस्तै माहौल बनेर होइन सब पार्टी सिद्धिसकेका थिए। अनि सबले अब के भनिरहेको थियो भने जे पर्ला पर्ला योपालि चाहिँ राप्रपालाई हालिदिने भन्ने सबको मनसाय त्यो हुँदै गइरहेको थियो। छ्याप्प अब यहाँको आइदियो बालेन शाह आइदियो रासोपामा। अनि त्यसपछि यो कम्बिनेसन बनायो क्या। त्यही बेलामा कुलमान घिसिङलाई पनि ल्याउनु भयो। रवि लामिछानेले एकदमै राम्रो त मुभ ल्यायो क्या बालेन शाह कुलमान घिसिङलाई होइन।
हो,
पहिला बालेन शाहसँग कुरा मिल्यो, त्यसपछि कुलमान घिसिङलाई ल्यायो होइन। त्यसपछि अकस्मात रासोपामय हुन थाल्यो क्या। मै भएँ होइन, मेरै घरका मान्छेहरू भयो। हुन त कुलमान घिसिङले पछि छोडेर जानुभयो, त्यो इन्टरभ्यू पनि गरेको छु है मैले। कुलमान घिसिङले छोडेर जानुभयो, एक सिट पनि आउँदैन भनेको थिएँ मैले,
पत्ता साफ हुनुभयो भने।
एक सिट आउला भनेको थिएँ, एक सिट पनि भनेको थिएन। एक सिट मैले चाहिँ कुलमान घिसिङले चाहिँ जहाँ उठ्यो नि जित्छ भनेको थिएँ मैले फेरि, किन उहाँको काम राम्रो थियो नि त।
ए
तर त्यो एक सिट पनि आएन। अनि त्यही भएर होइन रासोपा अहिलेको रासोपा हुनुमा घन्टी छाप अहिलेको जस्तो घन्टीमय हुनुमा होइन रवि र बालेनको मिलन एक नम्बरको कारण हो। र यो दुईजनालाई मिलाउनेको आसिम शाह, आसिफ शाह, निश्चल बस्नेत, यो तिनजना हो क्या। यो तिनजनालाई रासोपाले चाहिँ बिर्सिनुहुन्न। अझ विशेष गरी यो अहिले चुनाव जितेर आउनु भएको छ नि मेरो क्षेत्रमा, काठमाडौँको मेरो क्षेत्रमा आजसम्म पनि होइन, मलाई त के त्यहाँ कैयौँ मान्छे हो त्यो सांसदको वरिपरिको मान्छेले चिने होला, हामीले अहिलेसम्म चिनेको छैन, अनुहार पनि देखाएको छैन।
हजुर।
त्यही पनि उसलाई भोट हाल्यो हामीले। अहिले आएर थाहा भए खै समथिङको विष्ट भन्ने थियो अरे क्या। ऊ कहीँ पनि मान्छे त घर दैलो गर्छ नि चुनावको बेलामा, केही गरेन यार। बालेन शाहको नाममा जिते हो क्या, रवि लामिछानेको नाममा जिते हो क्या त्यो मान्छेले। कति ओभर कन्फिडेन्ट रहेछ क्या त्यो नेताहरूमा क्या। रवि छँदैछ, बालेन छँदैछ, हान्छ छाप भनेर होइन, कहीँ भोट माग्न गएन होइन। दुई मलाई जहाँसम्म लाग्छ होइन, हाम्रो काठमाडौँ मेरो क्षेत्रमा जुन सांसद जित्नुभयो होइन, सबैभन्दा कम खर्च उसकै भयो होला क्या।
कम खर्च।
मेरो विचारमा एक रुपियाँ पनि भएको छैन, एक रुपियाँ पनि भएको छैन, उल्टो कमाएको चाहिँ होला।
ए
किन अहिले त फेरि नयाँ चलन आएको छ, जो जसले चुनाव उठ्यो क्युआर कार्ड फेसबुकमा सार्वजनिक गर्ने, कहाँ कहाँ सार्वजनिक गर्ने, अनि चन्दा उठाउने, चन्दाको धन्दा, उल्टो कमायो होला। मेरो क्षेत्रमा आऊ होइन, कलङ्कीदेखि उता सब सोध्दै जाऊ। अझ पनि अहिले पनि अब त धेरैले थाहा पायो होला होइन, तपाईँको क्षेत्रमा कसले जित्यो भनेर सोध्छ त हेरौँ, पहिला ऊ सोध कसलाई भोट हाल्नुभयो, घन्टीलाई भन्छ। अनि यहाँबाट कसले जित्यो भनेर मैले कति लाल सोधेको छु कि खै त्यो त थाहा छैन, हामी त बालेन शाह भएर हालिदियो भन्छ कि, बालेन शाहलाई प्रधानमन्त्री बनाउन हालिदियो भन्छ कि, भने मतलब त्यो माहौल आयो नि त योपालि।
हजुर। तर
अनि अब हेर यसमा 50-50 हुन्छ। अनि बालेन फ्याक्टर अथवा रवि फ्याक्टर यो मात्र होइन क्या, आधा 50% चाहिँ होइन पहिलाका नेताहरू हुन् क्या, यिनीहरूको अन्याय अत्याचार बढी भएर होइन त्यो मान्छेहरू रिसाएर हालेको क्या। काङ्ग्रेसको पैसाले गाउँ जान्थे बस चढेर, एमालेको पैसाले गाउँ जान्थे बस चढेर होइन, पार्टीहरूकै पैसाले मिडियाहरू पनि होइन त्यहाँ प्रचार प्रसार गर्ने भन्दै 50,000 1 लाख 5 लाख लिएर जान्थे होइन, तर प्रचार प्रसार नि रासोपाको गरिदिन्थे, भोट पनि रासोपालाई हाले के।
तर
मिडियाहरूमा पैसा नपाउने मिडिया एउटा मै मात्र होला क्या, तिमीहरू पनि हो, म भनेपछि तिमीहरू पऱ्यो भने होइन न त, तर मेरा तिमीहरूलाई थाहा छ नि त को कहाँ पुग्यो भनेर थाहा छ होइन?
अनि म चाहिँ थाहा छ।
मदन के कसो छ एक्सन?
तर यति बेला जय सर,
तिमीहरू मेरो तालमा लगाएर बिग्रिया हो, मैले चाहिँ पैसा खानुहुन्न यार भाइ, पैसा खायो भने उनीहरूको गुलाम भइन्छ पछिसम्म भनेको थिएँ नि त मैले। अनि अर्को कुरो, यदि कुनै पार्टीको पैसा खाएर हामी गएपछि होइन उनीहरूको सपोर्टमा बोलेपछि भोट पनि दिइहाल्नु पऱ्यो नि त, नत्र पाप लाग्दैन होइन। त्यो भएर नि पैसा नखा भाइ हो, पैसा बना हातको मैला हो भनेर भन्ने मान्छे मै हो होइन।
तर जय सर तपाईँले चाहिँ अत्याधिक रुचाउनु भएको एकजना गायिका हुनुहुन्छ नि ज्योति मगर, उहाँ त पत्ता साफ हुनुभयो त जय सर, के हो? एमालेको खुब प्रशंसा गर्नुहुन्थ्यो, गुणगान गाउनुहुन्थ्यो होइन, केपी ओलीको खुइली नुइनी खुइली होइन होइन,
अर्को पनि हुनुहुन्थ्यो नि त्यो हाम्रो खुइली के, खै उहाँहरू किन त्यसरी लाग्नुभयो, उहाँहरू न नेता है
तर तपाईँले त खुब रुचाउनुहुन्थ्यो उहाँलाई, मन पराउनुहुन्थ्यो, ज्योति मगरले मन पर्थ्यो तपाईँ।
होइन। मलाई दुवैजना मनपर्छ क्या, ज्योति मगर मेरो एकदम मिल्ने साथी पनि हो होइन।
खोइ त अहिले त पत्ता साफ हुनुभयो त, कहीँ हाल छु कहीँ गएँ केही थाहा छैन,
होइन त्यो कोही पनि पत्ता साफ हुँदैन, होइन पत्ता साफ कोही पनि हुँदैन।
के डरले लुकेर बस्या हो? ज्योति मगर लुकेर बस्नु भएको
नेपालीहरूले चाँडै बिर्सिन्छ, चाँडै बिर्सिन्छ कि। प्रकाश सपुत, योभन्दा अगाडि हामीले प्रकाश सपुतको इन्टरभ्यू गऱ्यौँ। प्रकाश सपुत पनि त एमाले र केपी ओलीको भयङ्कर तारिफ गरेर एउटा बसन्त भन्ने फिल्म नै उडाइदियो नि त। त्यो मान्छे अहिले रासोपामा आयो, फेरि आए भइसक्यो त, झन्डैले समानुपातिक सांसद बनिसकेको थियो होइन।
हो।
बिर्सिन्छ क्या नेपालीहरूले, नेपालीहरूले चाँडै बिर्सिन्छ।
त्यसो ज्योति मगरलाई पनि बिर्सियो, खुइलीलाई पनि बिर्सियो,
त्यो उहाँले जे जे बोल्नुभयो, म एउटा त्यो बेला पनि भनेको थिएँ होइन, आफ्नो आफ्नो धारणा राख्न पाउँछ क्या, किनभने यो प्रजातन्त्र हो। कोही रासोपा होला, कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही कम्युनिस्ट पार्टी होला होइन, कोही राप्रपा होला, कोही मधेसवादी दल होला, कोही श्रम संस्कृति पार्टी होला होइन, आफ्नो आफ्नो नेताहरूको सपोर्ट लिन पाउँछ क्या। तर यहाँ चाहिँ के हो भने अब ज्योति मगर र खुइलीले पनि गरेको त मात्र सपोर्ट न हो, एमालेलाई सपोर्ट गरेको त हो होइन। अब एमालेलाई सपोर्ट गर्यो भन्दैमा यिनीहरू सिद्धो भन्न मिलेन नि त।
तर उहाँले सिक्न सक्नु भएन। तर गालीको बर्सात आइरहेको छ उहाँहरूलाई होइन।
यो गलत संस्कार भयो नि त। त्यसभए हामी गणतन्त्र भन्ने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने होइन, अनि आफ्नो मनको धारणा कसैले व्यक्त गर्दाखेरि गाली गर्नु त यो तार्किक भएन नि त। म
ज्योति मगरको किन सपोर्ट गर्नुहुन्छ सर?
सपोर्ट गरे होइन, म जोसुकैको पनि जो आफ्नो आफ्नो धारणा राख्न पाइन्छ क्या। रासोपाले रासोपालाई राम्रो भन्न पायो, एमाले एमाले राम्रो भन्न पायो, काङ्ग्रेसले काङ्ग्रेस राम्रो भन्न पायो, तेरो भनाइ यो हो क्या।
तर यो पार्टी चाहिँ खत्तम पार्टी हो भनेर भन्नु भएन नि त सर।
अनि काङ्ग्रेसले काङ्ग्रेस
ज्योति मगरले खुइलीले के भन्नुभएको थियो?
के भने
राजसभा पार्टीलाई त राजसभा पार्टी मान्नु भएन उहाँले होइन।
त्यो उहाँहरूको व्यक्तिगत अधिकार भन्न खोजेको क्या मैले, उहाँहरूको व्यक्तिगत अधिकार हो, उहाँ अरूको व्यक्तिगत अधिकारलाई हामीले हनन गर्नु हुँदैन।
उहाँले त
होइन भने त यो त निरङ्कुश तन्त्र भइहाल्यो नि त। यो बालेन शाह सरकार त निरङ्कुशतातिर जान्छ त त्यसो भए होइन। यहाँ नेपालमा त्यो भइरहेछ क्या, कसैको गल्ती औलाइदियो भने गाली खानुपर्छ
होइन, कतिपयले के भने यिनीहरूले त भाइरल हुनुको लागि चाहिँ त्यस्तो शब्द बोलेका हुन् भने कतिपयले
होइन। ऊ सबको भनी सबको आफ्नो आस्था हुन्छ पार्टीप्रति होइन।
गाली गऱ्यो भने भाइरल भइन्छ अरे।
तर एमाले त्यत्रो 23 गते त्यत्रो गर्दा पनि होइन सपोर्ट लिएको देख्दा चाहिँ मन छक्क चाहिँ परेको थियो कि फेरि।
हो त,
त्यत्रो बच्चाहरूलाई मारे होइन, त्योभन्दा अगाडि चैत 15मा नि त मारे हो नि त,
हो दुईजना होइन,
सुरेश रजक मारे होइन।
हो।
त्यो पत्रकार सुरेश रजक भनेको होइन एकदम रिस्क लिने पत्रकार थियो। सुरेश रजक जतिको आँटिलो मान्छे घरमा आगो लागिरहेछ, ल आगो लाग्यो म अब यतिकै टुक्रुक्क बसेर मर्छु भनेर मऱ्यो होला। अनुसन्धान भयो। त्यो एउटा किर्तिपुरको नेवार भाइ हो कि दाइ हो होइन, बाटोमा हिँडिरहेको थियो, त्यहाँ डाङ्ग ढलेछ त्यो बेला त्यो राजावादी आन्दोलनमा। सायद बालेन सरकारले त्यसको पनि छानबिन गर्छ होला क्या। मान्छेहरूले 23 र 24 गते मात्र भनिरहेछन्, चैत 15लाई बिर्सिने सुरेश रजक चाहिँ नेपाली होइन, त्यो किर्तिपुरको मान्छे नेपाली होइन, उनीहरूको चाहिँ कारबाही हुनु पर्दैन। त्यो बेलामा पनि त्यही तत्कालीन सरकार त्यही थियो क्या, होइन? चैत 15मा त दुईजना मरेपछि कसैले आवाज उठाएनन् नि, त्यसपछि हौसेर चैत के अरे यो भदौ 23 गते आयो क्या। यी नेताहरूलाई, यी थोत्रे नेताहरूलाई के भयो भने होइन, दुई चारजना ड्याङ ड्याङ गोली हानेर मारिदिने, सबै भाग हुन्छ भन्ने परेको थियो क्या। अहिले आएर
अनि त्यस्तो हत्याराको सपोर्ट चाहिँ किन गरे ज्योति मगर र खुइलीले?
त्यो चाहिँ मलाई नि गजब लागेको थियो होइन, त्यत्रो गाली खाँदा खाँदै पनि होइन। अब भोट हाल्ने आफ्नो भित्रभित्रै सूर्य छापमा भोट हाल्दा सिद्धिहाल्थ्यो, किनभने ज्योति मगर खुइली भनेको सबले चिनेको मान्छे हो नि त। अब आफ्नो आफ्नो इच्छा हो होइन, म त होइन अब किन बोलिस् भनेर भन्दिनँ, भेटियो भने पनि भन्दिनँ होइन, आफ्नो आफ्नो कुरो हो।
आर्मीको मान्छे। अहिले त उहाँहरू सेलाउनु भयो,
जस्तै अब मैले बालेन शाहको भयङ्कर सपोर्ट लिइरहेको थिएँ होइन, तैँले किन बालेन शाहको सपोर्ट लिइस् भनेर मलाई भन्न पाउँदैन नि त, त्यो मेरो इच्छाको कुरो हो होइन।
पाउँदैन।
भने मलाई पनि झापा 5मा केपी ओलीले जित्छ, त मा डट डटले खोक्ने मात्रै हो पनि भनेको थियो मलाई,
ए
कसले जित्यो होइन?
देखाइदियो बालेन पावर।
आफ्नो आफ्नो जस्तै मैले चितवनमा रेणु दाहालले जितोस् नै भनेको थिएँ मैले होइन, त्यहाँ पनि गाली आउँथ्यो फेरि। अनि म चाहिँ फेरि राम्रो राम्रो मान्छेहरूको मात्रै तारिफ गरिदिने, अनि कोही कुन पार्टीमा थिए, कोही कुन पार्टीमा थिए, कोही कुन पार्टीमा थिए, म चाहिँ सबैतिर गाली खानेमा परेको थिएँ क्या। त्यही भएर म चाहिँ के भन्छु भने होइन, सबको आफ्नो आफ्नो व्यक्तिगत धारणा हो, सबैजना यही पार्टीमा आउनुपर्छ भन्ने कसैले भन्न पाइँदैन, मिल्दा नि मिल्दैन।
तर तपाईँकी छोरी जानवी होइन, यति बेला त बालेन शाहको सपोर्ट गरिराख्नु भएको छ अरे, उहाँले त बालेन शाहसँग पनि म्यासेज गर्नुहुन्छ अरे, कुराकानी पनि हुन्छ अरे होइन, के हो बालेन शाहसँग त्यस्तो?
मेरो घरको सबै मान्छेको कुरा हुन्छ। मेरो छोरो बिरामी हुँदाखेरि बालेन शाह आएको होइन त केएमसीमा, तिमीहरू थियो त होइन। बालेन शाह ल अहिले मैले भनेको कुरो यही हो क्या, छोरी मेरो जानेको कुरो होइन, भोट हालेर आएछ, भोट हालेर भोट हालेर केमा हालेन, घन्टीमा हालेर। हाम्रो यो क्षेत्रको सांसदको थाहा छ भने त्यो चाहिँ थाहा छैन, अनि किन हाल्यो भने बालेन शाह प्रधानमन्त्री हुन्छ त्यही भएर हाल्यो अरे। त्यत्रो पढे लेखेको मान्छे ब्याचलर सिद्धाउँदैछ, अब मास्टर गर्दैछ भने मतलब सबले बालेन शाहलाई सपोर्ट गरेको हो क्या होइन।
भने तपाईँको छोरीको बालेन शाहसँग कुराकानी हुँदो रहेछ होइन?
हुन्छ, उनीहरू साथी नै हुन् होइन।
ए
अनि मेरो छोरी जस्तो होइन, नेपालमा धेरै छन् क्या बालेन शाहका फ्यानहरू, धेरै छन्। यतिकै यो झन्डै 2 सिट कम 2/3 आएको होइन क्या, 2/3 भन्दा मैले त 200 गर्छ जस्तो लागिरहेको थियो क्या सिट।
ए
तर केही अलिकति झुर उम्मेदवारहरू अलिकति खटिन सकेनन्, तिनीहरूको पहिलाको ब्याक पृष्ठभूमिले गर्दाखेरि तिनीहरू ब्याकफायर भयो क्या, राजसभालाई ब्याकफायर भयो।
तर कतिपयले के भने छोरीले गर्दा छोराले गर्दा चाहिँ तपाईँ पनि राजसभातिर चाहिँ लम्किनु भएको अरे, राजसभातिर जानुभएको अरे भन्ने कुरा राजसभाको बयान गर्नुहुन्छ अरे तपाईँले, छोराछोरीले गर्दा हो?
होइन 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 होइन, त्यसो भए त 79 सालमा राजसभा भर्खर सुरुवात हुँदाखेरि होइन लाखौँ करोडौँ 5 आना जग्गा तिरेर बेचेर पैसा तिरेको छु रवि लामिछानेको सपोर्टमा। त्यो बेला त बालेन शाह थिएन, हामी देशको बारेमा सोच्ने मान्छे हो क्या म। पुरानाहरूले देश सिधाए, अब नयाँलाई एकताल हेरौँ भन्ने मेरो धारणा हो क्या। अब यो यिनीहरूले पनि गर्न सकेन भने सिद्धियो फेरि। तर खुट्टी हेर्दै चाल पाइयो भनेको छ होइन। अहिले सरकार गठन हुनलाई किन ढिला गरिरहेछन् होइन, कहिले को बिरामी भयो भन्छ, कहिले के भयो भन्छ होइन, यो अनेक नाटकहरू हुन थालिरहेको छ है। यस्तै भयो भने होइन रासोपालाई पनि छोड्दैन है जनताहरूले फेरि।
छोड्दैन है।
24 गते जस्तै फेरि अर्को आउँछ, अनि त्यसपछि यो देश सिद्धिन्छ, कुन चाहिँ विदेशीले लान्छ थाहा छैन।
हस्,
र अन्त्यमा त्यही भन्न चाहन्छु, रासोपा अहिले रासोपा हुनुमा असीम शाह, आसिफ शाह र निश्चल बस्नेतको ठुलो हात छ। किनभने रवि र बालेनको त्यो मिटिङ यिनीहरू तिनजनाले नगराइदिएको भए आजको रासोपा बन्दैन थियो। धन्यवाद, नमस्ते।
Thank you so much.